नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, नेपाल अहिले राजनीतिक सङ्कटमा छ। ओली सरकार अलोकप्रिय भइरहेको छ, यति छोटो समयमा बदनाम भइरहेको छ र विवादमा मुछिरहेको अवस्था रहेको छ। विपक्षी र सत्तारूढ दल आमुन्ने सामुन्ने रहेको अवस्था छ र एकले अर्कोलाई टिप्पणी गरिरहेको छ र आरोप प्रत्यारोप गरिरहेको अवस्था रहेको छ। डाक्टर केसीको अनसनको आन्दोलनले राष्ट्रिय राजनीति प्रभावित भइरहेको अवस्था रहेको छ। र यसै सन्दर्भमालाई केन्द्रित गरी छलफल गर्नका लागि हामीले नेपाली कांग्रेसका प्रतिनिधि सभा सदस्य उमा रेग्मीलाई अतिथिको रूपमा निम्ताएका छौँ। उहाँ नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। उमाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
जस्तो अहिले तपाईँको एउटा चाहिँ शक्तिशाली सरकारको गठन पश्चात देशले मुहार फेर्ने, देशमा विभिन्न खालका परिवर्तन हुने र जनताका लागि चाहिँ राम्रो हुने र देशको लागि नै, समग्र देशको लागि नै विकास र समृद्धिको चाहिँ नारा सार्थक हुने जनअपेक्षा थियो। त्यो खालको अपेक्षा विपरीत सरकार एकपछि अर्को गर्दै विवादमा फसिरहेको छ र सरकारका मन्त्रीहरू समेत विवादमा श्रृङ्खलाबद्ध रूपमा फस्ने गरिरहेको अवस्था रहेको छ र डाक्टर केसीको आन्दोलन चर्किरहेको छ र अहिलेसम्मकै सबैभन्दा लामो अर्थात् आज 25औं दिनमा अनसन प्रवेश गरिसकेको अवस्था रहेको छ। यसलाई नेपाली कांग्रेसले तपाईँहरू विपक्षी दलको तर्फबाट तपाईँहरूको नजरमा कसरी लिनुभएको छ र कसरी विश्लेषण गर्नुहुन्छ अहिलेको देशको परिस्थितिलाई?
धन्यवाद। वास्तवमा नेपाली कांग्रेस प्रमुख प्रतिपक्षमा छ। हामी सरकारले गरेका राम्रो कामको विरोधका लागि विरोध गर्ने पार्टी नेपाली कांग्रेस होइन। हामी रचनात्मक सहयोग गर्न चाहन्छौँ यो सरकारलाई, उसले गरेको राम्रो काममा। तर जहाँनिर उसले गल्ती गर्छ, गल्ती गरेको ठाउँमा औँला ठड्याउने काम, जनतालाई सुसूचित गर्ने काम, यो जनता यो गल्ती भयो भन्ने काम प्रमुख प्रतिपक्षको हो। त्यस कारणले गर्दाखेरि अहिले धेरै व्यथितिहरू भयो। ओली सरकारले राम्रो गर्ला भनेर हामी 100 दिन हनीमुन पिरियड चुप्प लाएर बस्यौँ, एकदम धैर्य गरेर बस्यौँ, सहयोग गर्न एकदम तयार भयौँ। तर ओली सरकारले मुखले घर घरमा ग्यास पाइप दिने, रेल ल्याइदिइहाल्ने, ल पुसैमा ल्याउने, ऊ त के अरे चाहिँ पानी जहाज त भन्ने कुरासम्म आएको छ। तर जनतालाई कति सपना बाँड्ने, जनतालाई यो ठुलो ठुलो सपना बाँड्नुभन्दा सबभन्दा पहिला त आधारभूत कुरा गर्नु पर्यो। एउटा काठमाडौँमा एकदम प्रदूषण भइरहेछ, धुलो उडिरहेछ, त्यसको नियन्त्रण छैन। काठमाडौँको जनताले उपत्यकाले पानी खान पाएको अवस्था छैन। एउटा विषादीको नियन्त्रण गर्न सकेको छैन। जताततै विषय विष भएर त्यसको भान्सामा हरेक व्यक्तिको विष पाकिरहेको छ। कतिपय डेलिभरी केस के अरे चाहिँ गर्भवती महिलाहरू त्यसबाट चाहिँ गर्भपतन भइरहेको छ विषले गर्दा। त्यसकारण योतिर पनि सरकारले पहिला आधारभूत आवश्यकतातिर सरकारले ध्यान दिनुपर्ने हो। सरकारको ध्यान के भयो भने देउपा सरकारले योभन्दा अगाडि गरेको देउपा सरकारले गरेका राम्रा कामहरू, जस्तै कि तपाईँको चाहिँ प्यारालाइसिस भएको, क्यान्सर भएको बिरामीहरूलाई के अरे चाहिँ नि 5-5 हजार कमसेकम भरण पोषणको निमित्त भनेर दिने निर्णय गरेको थियो। अत्यन्त राम्रो कुरा हो। कहाँबाट खाने हो त्यहाँहरूले? जनताको पक्षको निर्णय हो यो। त्यस्तै प्रकारले के अरे चाहिँ नि हाम्रो सरदर आयु नै नेपालीको 70 वर्ष छैन, सरदर आयु छैन। त्यस कारण सरदर आयु 70 वर्ष नभइरहेको नेपालको कन्टेस्टमा, सन्दर्भमा कि 65 वर्षको उमेर हद यो वृद्ध भत्ताको लागि के अरे चाहिँ नि तोकेको थियो देउवा सरकारले। तर देउवा सरकारले गरेका यति राम्रा कामहरू पनि आग्रह पूर्वाग्रह राखेर कि ओली सरकारले त्यो सबै उल्ट्याउने काम हो, सारा उल्ट्यायो। चिकित्सा शास्त्र विधेयक पनि सबै के अरे चाहिँ नि कम्युनिस्ट पार्टीहरू पनि मिलेर सहमति भएर ल्याएको अध्यादेश हो नि देउवा सरकारले। त्यसलाई तोडमोड गरेर समाप्त गरेर अनि आफ्नो हिसाबले लिएर आएको। काठमाडौँमा दनादन व्यापारीकरणकै हिसाबले मेडिकल कलेज खोल्न दिने हो भने के परिस्थिति हुन्छ? विद्यार्थी नपाएर, बिरामी प्र्याक्टिस गर्ने नपाएर कुन परिस्थिति भइरहेको छ?
त्यस कारणले यहीँ मात्रै उपत्यकामा यो सहमति भइसकेको कुरा, सहमति भएर आएको अध्यादेशलाई तोडमोड गरेर ल्याइरहेछ ओली सरकारले। त्यस कारणले देउवा सरकारले गरेका, अघिल्लो सरकारले गरेका राम्रा कामहरूलाई सबै उल्टाउन पर्छ भन्ने एकदम नकारात्मक मानसिकता ओली सरकारको देखियो। यसले गर्दा जनताको पक्षमा भएका अलिकति भए पनि जनताले पाएका राहतहरू यसलाई चाहिँ नि हुन दिएन। त्यस कारणले यसको यो गलत भयो भनेर हामीले चाहिँ भनेका हौँ। हामीले हाउसमा नि भनिरहेका छौँ, तर कुरा सुनिरहेको छैन। ओली सरकारले कानमा तेल हालिरहेको छ र कांग्रेस कमजोर छ, काङ्ग्रेसले भन्दैमा केही हुन्न भनेर यस्तो सर्वसत्तावादी मानसिकता यो ओली सरकारमा छ। त्यस कारण यो सर्वसत्तावादका विरुद्ध आज मूल्य आकाशिएको छ। मान्छेले कर तिर्ने क्यापासिटी हुनु पर्यो नि। मुलुकलाई कर दिने राम्रो कुरो हो, कर तिर्ने, तर कर तिर्न सक्ने क्षमता पनि त हुनु पर्यो नि। जहाँ तै एउटा मृत्यु दर्तामा नि आकाशिएर कर लगाएको छ, जन्म दर्तामा नि आकाशिएर कर लगाएको छ, हर ठाउँमा जनताले थेग्न सक्ने अवस्था छैन। आज हिजो कम्युनिस्टलाई भोट दिनेहरू आज पश्चाताप गरिरहेका छन्, कम्युनिस्टलाई हामीले किन भोट दियौँ, यही प्राप्ति भयो
यो समस्या र व्यथितिहरू त आज मात्र होइन नि त, यो त धेरै लामो समयदेखि चलिरहेको हो। तपाईँहरूको आन्दोलन चाहिँ किन?
हो। म यही कुरा भन्न चाहन्छु, हिजो के थियो, लोकतन्त्रलाई नै खतरा थियो मुलुकमा। यदि जति बेला कम्युनिस्टको नेतृत्वमा 64मा म पनि सभासद थिएँ, सबै दस्तावेजहरू तयार थियो, तर माओवादी, तत्कालीन माओवादीको नेतृत्वमा सरकार थियो र घोषणा गर्ने बेलामा, संविधानको घोषणा गर्ने तयार भएका दस्तावेजहरू घोषणा गर्ने बेलामा हाउसै डिजल्भ गरेर मुलुकमा अस्थिरता त्यो कम्युनिस्टको नेतृत्वमा भएको सरकारले गर्यो। त्यसबाट बल्ल बल्ल निकास आएर प्रधान न्यायाधीशै आएर भए पनि चुनाव गरेर मुलुकले एउटा निकास पायो। तर संविधान नल्याइकन त मुलुकको निकास त हुने भयो। अनि त्यसपछि संविधान ल्याउनलाई तपाईँले देख्नुभयो देशी विदेशी सारा शक्तिहरू यो संविधान नआओस् भनेर ज्यादै गरे। तर त्यो चुनाव भएको बेलामा नेपाली कांग्रेस पहिलो पार्टी हो, कम्युनिस्टहरू गैर जिम्मेवार हुँदा रहेछन्, कङ्ग्रेसलाई भोट दियो जनताले। नेपाली कांग्रेस पहिलो पार्टी भएर हाम्रा के अरे चाहिँ नि आदरणीय नेता स्वर्गीय सुशील कोइराला त्यसको चाहिँ नि प्रधानमन्त्री हुनुभयो सरकारको। त्यो बेलामा संविधान आयो। यदि नेपाली काङ्ग्रेसको नेतृत्व नभएको भए त्यो संविधान पनि आउँदैन थियो।
ठिक छ, नेपाली काङ्ग्रेसको नेतृत्वमा तपाईँको शान्ति र संविधान आयो, तर विकास र समृद्धि सम्भव भएन नि।
त्यस कारणले मैले के भन्न खोजेँ हो, सुन्नुहोस् न, म भन्दैछु। त्यस कारणले र त्यसपछि त्यो संविधानलाई कार्यान्वयन गर्नका निमित्त यदि देउवा सरकार हुँदैन थियो भने नेपाली काङ्ग्रेसको समर्थनको अथवा नेपाली कांग्रेस प्रत्यक्षकै सरकार हुँदैन थियो भने त्यो कार्यान्वयन हुँदैन थियो, तीन तहको निर्वाचन हुँदैन थियो। तीन तहको निर्वाचन नभएको आज देश कहाँ हुन्थ्यो, आज लोकतन्त्र कहाँ हुन्थ्यो? त्यस कारण त्यसको हामी चाहिँ पहिला लोकतान्त्रिक गणतन्त्र पहिलो इस्यु थियो त्यति बेला त्यो सरकारले गर्ने विकास निर्माणका कामलाई थाती राखेर पनि लोकतान्त्रिक गणतन्त्रलाई बचाउने दायित्व, संविधान कार्यान्वयन गर्ने, संविधान ल्याउने, त्यतातिर हाम्रो ध्यान चाहिँ फोकस थियो। तर अहिलेको सरकारलाई त्यो कुनै पनि चुनौती छैन। यहाँ चाहिँ नि चुनाव भइसकेको छ, तीन तहको संविधान कार्यान्वयन भइसकेको छ। अहिलेको सरकारले प्रतिपक्षलाई सबैलाई मिलाएर साथमा लिएर गएर विकास निर्माण र देशको समृद्धिको लागि काम गर्नुपर्ने हो।
हो, अहिलेको सरकारले तपाईँको
तर आज इकोनोमी तपाईँ हेर्नुहोस्, सब तहस नस छ मुलुकको इकोनोमी। आज नेपाली पैसाको मूल्यै छैन, डलरको भाउ दिनदिनै बढिरहेको छ, स्टर्लिङ पाउन्डको उसको विदेशी पैसाको भाउ बढिरहेको छ, सेयर बजार खत्तम छ, लगानी लगाएर आज उद्योग धन्दाहरूले काम गर्न सक्ने अवस्था छैन। यो परिस्थितिमा तहस नसको स्थितिमा केपी ओलीको सरकारले पुर्याएपछि हामी त्यसै प्रतिपक्ष भएर विरोध गर्न हुन्न भनेर चुप्प लाएर भन्न सक्दैनौँ। हामी जनताको पक्षमा, जनताको हितको निमित्त सधैँ के अरे चाहिँ नि हरेक किसिमको बन्दुक उठाउनेदेखि लिएर सत्याग्रह गर्नेदेखि लिएर आन्दोलन गर्नेदेखि लिएर कसले गर्यो 7 सालको आन्दोलन? 7 सालको आन्दोलन नेपाली काङ्ग्रेसको नेतृत्व हो।
कसले गर्यो 46 सालको आन्दोलन? नेपाली कांग्रेसको नेतृत्वमा। कसले गर्यो 62 63को आन्दोलन? नेपाली कांग्रेसको गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा शान्ति सम्झौता भएर त्यो आन्दोलनको पनि नेतृत्व नेपाली कांग्रेसले नगरेको भए मुलुकमा लोकतान्त्रिक गणतन्त्र पनि आउने थिएन। त्यस कारणले इतिहासका हरेक मोडमा कांग्रेसले जनताको हितको निमित्त, देशको हितको निमित्त आफूलाई उत्सर्ग गरेर सारा आन्दोलनहरू गर्दै आएको भने अहिले ओली सरकारले प्रतिपक्षलाई पनि र अरू सबै पार्टीलाई समेटेर विकासको मूलधारमा छलफल गरेर ल यसरी गरौँ भनेर हामीले दिएको यो हाउसमा, बजेटमा हामीले दिएको एउटा सुझाव पनि लागू नहुने, प्रतिपक्षले दिएको सुझाव त सुन्नै नहुने, एकदमै तानाशाही प्रवृत्ति यो सरकारको छ। त्यसकारणले यी सारा व्यतिथिका विरुद्ध, यी सारा उसका विरुद्ध गोविन्द केसी, डाक्टर गोविन्द केसी अनसन बसिरहेको, जीवन रक्षा त हुनु पर्यो, सही कुराको लागि जनताको कजको निमित्त गोविन्द केसीले नै अनसन बसेका छन्।
ठिक छ, डाक्टर गोविन्द केसीको मागहरू ठिक होला, तर डाक्टर गोविन्द केसी त एकजना व्यक्ति हो। तपाईँहरू नेपाली कांग्रेसले चाहिँ डाक्टर गोविन्द केसीको मागलाई गङ्गामाया अधिकारी जुन फुजेल घटनासँग सम्बन्धित छ त्यस्तो सानो सानो केन्द्र लिएर चाहिँ आन्दोलन गरिरहनु भएको छ। तपाईँहरू चाहिँ आन्दोलन गर्ने एजेन्डा नै विहीन छ र छटपटाइरहेछ भनेर केपी ओलीले हिजै भनिसक्नुभयो, प्रचण्डले तपाईँहरूले लासको राजनीति गरिरहनु भएको छ भनेर भनिसक्नुभयो।
हुँदै होइन,
नेकपाका अध्यक्ष दया त तपाईँहरूमाथि त हिजो त प्रश्न चिन्ह त खडा गर्नुभएको छ त।
त्यो एकदम आपत्तिजनक कुरा छ। यहाँ कोही लास भएको पनि छैन। गोविन्द केसी जिउँदैछन्,
गोविन्द केसीले तपाईँहरूले हत्या गर्न चाहिँ खोजिरहनु भएको छ अरे।
जिउँदैछन्। दायित्व गोविन्द केसीलाई बचाउने दायित्व हाम्रो कि सरकारको? उपचार गर्ने दायित्व हाम्रो कि सरकारको? उपचार गरेर गोविन्द केसीलाई बचाउनु पर्यो नि त। यहाँ कोही लास भएको पनि छैन। नेपाली कांग्रेस लासको राजनीति गर्दैन। लासको राजनीति त प्रचण्डलाई भन्न अप्ठ्यारो लाग्दैन। लासको 17,000 मान्छे मारेर लासको राजनीति गरेर लासमाथि टेकेर को आयो? केपी ओलीहरूले झापाकाण्डमा चाहिँ नि टाउका मान्छेका, सुतिरहेका मान्छेका टाउका काटेर आएको होइन। नेपाली कांग्रेसले कांग्रेसको इतिहासमा कहिले त्यो सधैँ राज्यसँग लडेको छ जनताको अधिकारको निमित्त, कहिले मान्छे काटेर नेपाली कांग्रेस आएको छ? त्यसो भएको हुँदा लासको राजनीति गर्ने कहिल्यै पनि नेपाली कांग्रेसले गरेको छैन। लासको राजनीति गर्ने पार्टीहरू कम्युनिस्ट पार्टीहरू। त्यस कारणले आफूलाई ऐना हेर्नु पर्यो नि, लासको राजनीति कसले गर्यो त्यो कुरो चाहिँ नि सारा जनताले हास्यास्पद कुरा यी कम्युनिस्ट नेताहरूले गरेको। कांग्रेसले गरेको छ लासको राजनीति कि कम्युनिस्टले गरेको छ? हामी त राणाका विरुद्धमा लड्यौँ, राणाले अधिकार दिएनन् जनतालाई, राणाका विरुद्धमा लडेको इतिहास छ। हामी पञ्चायतका विरुद्धमा लड्यौँ, फेरि चाहिँ नि राजा महेन्द्रले के अरे लडेर ल्याएको 7 सालको अधिकार बीपी कोइराला 2/3 को प्रधानमन्त्री हुँदाहुँदै
हो, यहीँनिर तपाईँको चाहिँ
खोसिसकेपछि पञ्चायती व्यवस्था 30 वर्ष लागू भयो। त्यसका विरुद्धमा पटक पटक लडेर अन्तिममा 46 सालमा के अरे चाहिँ नि हामीले चाहिँ नि फेरि प्रजातन्त्र प्राप्त गऱ्यौँ। फेरि नेपाली कांग्रेसकै नेतृत्वमा जनताको अधिकार खोसिएपछि, जनताले अधिकार नपाएपछि लडेर जनतालाई अधिकार इतिहासका हरेक मोडमा कांग्रेसले दिएको छ, कांग्रेसले गरेको छ। त्यसो भएको हुँदाखेरि लासको राजनीति कहिले कांग्रेसले गरेको छैन। यो इतिहासमा प्रमाणित छ। 17,000 मान्छेले कसैले मार्यो, झापाकाण्डमा चाहिँ नि सुतिरहेका बालबच्चाहरूलाई टाउको काटेर कुहायो। त्यस कारणले आफ्नो ऐना हेर्न वामपन्थी नेताहरूलाई म हार्दिक अनुरोध गर्दछु।
उमाजी, तपाईँले यसो भनिरहँदाखेरि यहाँनिर के देखिन्छ भने जस्तो तपाईँले 46 साल भन्नुभयो, 2007 साल भन्नुभयो, 2065 63 भन्नुभयो, 30 वर्ष पञ्चायत विरुद्ध नेपाली कांग्रेसले सङ्घर्ष गर्यो, आन्दोलन गर्यो र एक किसिमको परिवर्तनलाई तार्किक निष्कर्षमा पुर्यायो भन्दाखेरि यो निष्कर्ष निकालिरहँदाखेरि यत्रो ठुला ठुला परिवर्तनहरू, आन्दोलनहरू होइन, क्रान्तिहरू भएका छन्। ती क्रान्ति आन्दोलनहरू अब तपाईँको चाहिँ निर्वाचन पनि भयो, तर त्यसलाई चाहिँ प्रभावित गर्ने गरेर, त्यसलाई चाहिँ फिक्का साबित गर्ने गरेर, संसदले फिक्का साबित गर्ने गरेर, आम निर्वाचनलाई फिक्का साबित गर्ने गरेर जनप्रतिनिधिहरू निर्वाचित भएको छन्। तपाईँहरू जस्तै प्रतिनिधि सभाका सदस्यहरू, प्रतिनिधि सभाका सदस्यहरू, मन्त्रीहरू हुनुहुन्छ होइन, नेताहरू हुनुहुन्छ, यी सबैले फिक्का साबित गर्ने गरेर एकजना व्यक्तिलाई लिएर चाहिँ एकजना व्यक्ति चाहिँ एकदम प्रभावशाली, राज्यलाई नै हलचल पैदा गराउने गरेर चाहिँ कांग्रेस किन यो यतातिर गइरहेको छ?
हुँदै होइन, यो गलत हो। एकजना व्यक्ति होइन, एक त नम्बर 1 गोविन्द केसी भनेको एउटा प्रतिनिधि पात्र हुन्। गलत प्रवृत्तिको विरुद्धमा उनले लडेका छन् र सारा नेपालीहरूको प्रतिनिधि पात्र हुन्। उनी सिङ्गल व्यक्ति होइनन् र उनको सवालमा मात्रै होइन, मैले अघि नै भने नि, अघिल्लो सरकारले गरेका राम्रा कामहरू सबै यो चिकित्सा शास्त्र विधेयकदेखि लिएर सबै उल्टायो सरकारले। उल्टाइसकेपछि त्यसका विरुद्ध पनि हाम्रो आन्दोलन हो। गोविन्द केसीको जीवन रक्षाको लागि पनि हाम्रो आन्दोलन हो, किनकि उनी सिङ्गल व्यक्ति होइन, उनी प्रतिनिधि पात्र हो। धेरैको त्यो पीडाको प्रतिनिधित्व, अन्याय अत्याचारको प्रतिनिधित्व, त्यसका विरुद्धमा गोविन्द केसी लडेको छ, धेरै नेपालीको प्रतिनिधित्व। र साथसाथै यो आज आकाशिएको छ महँगी, व्यथिति, सारा कुरा जहाँ पनि यो कम्युनिस्टहरूको अधिनायकवाद चरित्र जहाँ तहीँ देखिएको छ। अघिल्लो सरकारले गरेका नियुक्तिहरू सबै खारेज गरेको छ, त्यो पनि राम्रो कुरा होइन नि। ब्युरोक्रेसीलाई जुन सरकार आयो त्यसले चलाउने अनि त्यसले काम गर्न नदिने, परिवर्तन गरिदिइहाल्ने। जबसम्म हाम्रो ब्युरोक्रेसी स्ट्रङ हुँदैन तबसम्म यो मुलुकको विकास हुँदैन, कसैले विकास गर्छु भनेर हुँदैन। त्यस कारणले ब्युरोक्रेसीलाई भ्रष्ट हुन नदिने, ब्युरोक्रेसीलाई चाकडी गर्नु पर्यो नि त। राजनीतिक नेताहरूको हातमोले चाकडी गर्दै हिँड्नु पर्यो ब्युरोक्रेसीले, किनभने एउटा परिवर्तन आएपछि फेरि चाहिँ नि एउटाको सरकार गएर अर्कोको सरकार आएपछि परिवर्तनै हुने भएपछि त उनले मुलुकको काम गर्नभन्दा चाकडी गरेर हिँड्नु पर्यो। यो परिस्थितिमा आर्मी, पुलिस, सारा ब्युरोक्रेसी यो अवस्थामा कसले पुर्यायो? त्यसो भएको हुँदाखेरि यो सारा व्यथितिहरू जहाँ तैँ अधिनायकवादी चरित्र देखिएको छ, अधिनायकवादी एक्सन देखिएको छ। त्यस कारणले यी सारा चिजको बारेमा विरुद्धमा हाम्रो आवाज हो, जनताको पक्षमा हाम्रो आवाज हो, हामीले आवाज उठाउनै पर्छ, जनतालाई सुशिक्षित गर्नै पर्छ र हामीले चाहिँ नि व्यथिति हुन हामी दिन्नौँ। लोकतन्त्रलाई काहीँ कतैबाट यस्तो अधिनायकवादी चरित्र बढ्दै गयो भने लोकतन्त्रलाई पनि खतरा हुन सक्छ। लोकतान्त्रिक गणतन्त्र यो मुलुकमा सस्टेनेबल गर्नका प्रमुख दायित्व भनेको त्यसको हिमायती पार्टी भनेको हाम्रो अन्तिम डेस्टिनेसन भनेको लोकतान्त्रिक गणतन्त्र। तर कम्युनिस्टहरूको अन्तिम डेस्टिनेसन लोकतान्त्रिक गणतन्त्र होइन, साम्यवाद हो। यसलाई उपयोग गर्नको निमित्त उनीहरू आएका छन्, तर उनीहरूले यसलाई उपयोग कति समय गर्ने र अन्तिम डेस्टिनेसनमा जाने त्यो कुरो हो। त्यस कारणले गर्दा हामी सधैँ पहरेदार भएर जनताको पक्षमा सचेत भएर जनताले नबुझेर पनि थाहा नपाएर पनि कतिपय भोट हाल्नुभयो होला, राम्रा राम्रा सपना बाँडे होइन, नबुझ्ने होइन, सपनामा राम्रा राम्रा सपना बाँडे नि त, खै त आज चाहिँ नि त्यो सपनामा हो रहेछ कि साँच्चीकै दिने भन्ने लाग्यो नि त जनतालाई, भुलभुलैया गरायो नि त जनतालाई।
भनेपछि नेपाली जनताहरू बुझ्दैनन् है।
घर घरै ग्यास पाइप, सबै कुरा सुख सुविधा, जनताले सुविधै सुविधा पाउने। कम्युनिस्ट सरकार आएपछि है कसैले चाहिँ बेघरबार भएर बस्न नपर्ने, यी तमाम कुराहरू आए नि त। यस्ता सपनाहरूका हो रहेछ कि एकचोटि चाहिँ बहुमत दियो भने कम्युनिस्ट सरकारले गर्छ। हिजो भोट हाल्नेहरू आज पश्चातापमा परिसकेका छन्, त्यो कारणले भोट दिए, तर आज टाउको समातिसकेका छन् कि यो जहाँ तहीँ प्रहार गरेर अधिनायकवाद चरित्र जुन चाहिँ देखाइरहेको छ, त्यस कारणले यो जनताको पक्षबाट लड्ने पार्टी भनेको नेपाली कांग्रेस हो। त्यस कारणले यो व्यथित उहाँहरूले गरेको राम्रो ल्याउनुहोस् रेल, हामी स्वागत गर्छौँ। खुवाउनुहोस् पानी जनतालाई, हामी स्वागत गर्छौँ। ल्याउनुहोस् पानी जहाज, हामी स्वागत गर्छौँ। सबै देशको डेभलपमेन्ट गर्ने कुरामा हामी स्वागत गर्छौँ, सहयोग गर्छौँ। तर उहाँहरूले सपना एकातिर देखाएर अनि त्यसपछि अर्कोतिर चाहिँ जनतालाई दुःख दिने, पाएका सुविधा खोज्ने, जनताले पाएको सुविधा होइन। क्यान्सर पीडित र प्यारालाइसिसका मानिसहरूले के अरे चाहिँ 5-5 हजार निवृत्ति भरण पाएका थिए। सरदर उमेरै 70 वर्ष छैन भने 65 वर्ष वृद्ध भत्ता दिनुपर्छ भनेर लिएर आएको थियो कांग्रेस सरकारले, त्यो किन खारेज गर्यो? 5,000 दिन्छौँ भनेर मेनिफेस्टोमा आफ्नो घोषणापत्रमा लेखेर वृद्ध वृद्धाहरूलाई झुक्क्याएको होइन। 5,000 दिन्छौँ हामी, वृद्ध भत्ता बढाइहाल्छौँ भनेर यो सरकारले के अरे चाहिँ कम्युनिस्टहरूले चुनाव लड्दा घोषणापत्रमा लेखेर सारा के अरे जनतालाई भ्रम छरेका थिए। आज बजेटमा त आएन, 5,000 बढेर त आएन, दिन त तयार भएन। त्यस कारण यस्ता भ्रमहरू, यस्ता अनावश्यक सपना हो भन्ने भयो नि त हिजो त। देला वृद्ध वृद्धाहरूले नि भोट हाले नि त, देला कम्युनिस्ट सरकारले के अरे चाहिँ नि आयो भने 5,000 हाम्रो वृद्ध भत्ता बनाइदिएला भनेर आश माने नि त, भरोसा माने नि त।
हजुर, जनताले त पत्याएछन्, तर अझै पनि त सरकारको त आयु त बाँकी नै छ नि, धेरै लामो समय छ नि।
आजको पत्याए आज आयो बाँकी छ, तर यो बजेटमा ल्याउनु पर्थ्यो पर्दैन थियो?
हजुर।
यो बजेटमा ल्याउनु पर्थ्यो नि। उल्टो के अरे चाहिँ नि 65 वर्ष उमेर राखेको काङ्ग्रेसले त्यो पनि कटाइदिने कहाँ न्याय भयो? त्यसो भएको हुँदा यिनै व्यथितिहरूका, यिनै चाहिँ नि अधिनायकवादी चरित्रका विरुद्ध, सबै कुराका विरुद्ध नेपाली काङ्ग्रेसले जनताको पक्षमा खडा।
अब काङ्ग्रेस जनहरूले तपाईँको चाहिँ कम्युनिस्टले सबै बिगार्यो, व्यथिति छ, विकृति छ, विसङ्गति छ, यिनले तहस नहस पार्न लायो, अर्थतन्त्र सबै सिद्ध्यायो, सब थोक बिगार्यो भन्छन् काङ्ग्रेस जनहरूले। अब यता नेपाल कम्युनिस्ट पार्टीको कुरा छन् भने विगत लामो समयदेखि सत्ताको ढाँडमा किर्नो चाहिँ टाँसेर बस्ने नेपाली काङ्ग्रेस, सबै बद्रोगोल बाँध्ने काङ्ग्रेस, सबै बिगारिसकेको रहेछ। जे जस्तो हिजो काङ्ग्रेसले बिउ रोप्यो त्यसैको फल हामी भोग्दैछौँ, यसलाई मिलाउँदै यसको मेलो मेसो मिलाउन धेरै समय लाग्ने रहेछ, त्यही भएर हामीले जनताले देखिने खालका कामहरू गर्न सकेका छैनौँ, तर पनि हामी गर्छौँ भनेर उहाँहरू त्यस्तो कुरा गरिरहनु भएको छ। यसलाई तपाईँको धारणा के छ?
हामीले बोलेको कुरा, मुखले बोलेको कुरा पनि बरु नपत्याउनुहोस्, उनीहरूले बोलेको कुरा नि नपत्याउनुहोस्। के हो भनेर वास्तविकता बुझ्नु पर्यो सबैले। काङ्ग्रेसले के गर्यो, कम्युनिस्टहरूले के गर्दैछ? काङ्ग्रेसले आज तपाईँ र म यसरी यही टेलिभिजनमा कुरा पनि गर्न पाउँदैन थियौँ, लोकतन्त्रलाई नबचाएको भए, संविधान नल्याएको भए, संविधानको कार्यान्वयन नगरेको भए, काङ्ग्रेस नलागेको भए यो मुलुकमा लोकतान्त्रिक गणतन्त्र पनि आउने थिएन भने त्यति बेला काङ्ग्रेसले गर्न पर्ने दायित्व एउटा इकोनोमिक्सको सिद्धान्त छ क्या।
हजुर।
म इकोनोमिक्सको पनि विद्यार्थी हो। एउटा सिद्धान्त के छ भने धेरै आवश्यकताहरू हुन्छ,
आवश्यकताहरू प्रतिस्पर्धात्मक हुन्छ, केलाई प्रायोरिटी दिने भन्ने हुन्छ।
धेरै आवश्यकताहरू हुन्छ हो, त्यसको प्रायोरिटीको प्राथमिकताको आधारमा आवश्यकताको चोइस। पैसा छैन, सिनेमा हेर्ने कि किताब किन्ने, एउटा विद्यार्थीलाई दुईवटा आवश्यकता भयो। सिनेमा हेर्ने नि असाध्यै मन छ, किताब किन्न नभई भएको छ, किताबै किन्नु पर्यो हो।
तर किताब किन्नु पर्यो, प्राथमिकताहरू निर्धारण गर्नु पर्यो।
त्यही थियो हिजोको परिस्थिति, त्यही थियो। प्राथमिकताहरू निर्धारण गर्नुपर्ने थियो। प्राथमिकता डेभलपमेन्टतिर लाग्ने कि दुइटै सबै सँगसँगै लान सकिएन, डेभलपमेन्टतिर लाग्ने कि पहिला सिस्टम बचाउने, पहिला सिस्टम बचाउने।
उमाजी, हामी यस सम्बन्धी छलफल विश्रामपछि गर्नेछौँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामी संवाद गरिरहेछौँ नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सदस्य उमा रेग्मीसँग। उहाँसँगको संवाद निरन्तर जारी रहनेछ, तर पालो भएको छ छोटो ब्रेकको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। उमाजी, हामीले विश्रामभन्दा अगाडि पनि सरकारका प्राथमिकताहरूको बारेमा कुरा गरिरहेका थियौँ।
हजुर
तपाईँको विचारमा नेकपा सरकारको प्राथमिकताहरू कसरी कस्तो हुनुपर्दछ अथवा प्राथमिकताहरूको निर्धारण कुन हिसाबले हुनुपर्दछ जस्तो लाग्छ?
धन्यवाद। अस्ति भर्खर हामीले बजेटमा छलफल गऱ्यौँ, बजेट ल्यायो सरकारले, तर कस्तो भयो भने सबै छिरलेको छ, कनिका छर्दा चाहिँ छिरलेको छ, सबैलाई एउटा चित्त बुझाउने मेसो मात्रै गरेको छ। प्राथमिकता त के भयो भने झन् केन्द्रीकृत भयो। प्रधानमन्त्रीकोमा देशको 11% भन्दा बढी बजेट चाहिँ नि प्रधानमन्त्रीकोमा के अरे चाहिँ नि राखियो। यो चाहिँ नि यसको सङ्घीयताको मूल मर्म भनेको त पावर गाउँसम्म सिंहदरबारको अधिकार गाउँसम्म पुर्याउनु, नाममात्र सँगै
विकेन्द्रीकरण गर्ने हो, तर नाम मात्रको सङ्घीयता छ, व्यवहार त सङ्घीयता छैन भन्ने तपाईँको निष्कर्ष।
प्रधानमन्त्रीकोमा झन् चाहिँ अहिले लागू भएको छैन। सङ्घीयता त मुलुकमा छ, हामी यसलाई एकदम स्वागत गर्छौँ, तर यो सरकारले राम्रोसँग लागू गर्न सक्छ कि सक्दैन, यो चुनौतीको विषय छ यो सरकारलाई।
हजुर।
र अहिले पनि पावर छोड्न त चाहेको देखिएन नि त केन्द्रीय सरकारले। त्यहीमाथि पनि प्रधानमन्त्रीले कहिल्यै इतिहासमै नभएको कुरा त्यत्रो बजेट चाहिँ नि प्रधानमन्त्री कोषमा चाहिँ छ। त्यसो भएको हुँदा यो अहिलेको अवस्थामा चाहिँ नि प्राथमिकीकरण 1, 2, 3 भिजन हुनु पर्यो, प्राथमिकीकरण तोक्नु पर्यो कि यो 5 वर्षमा यो काम फत्तै गरेर कामै गरेर हामी चाहिँ देखाउँछौँ। अनि मुलुकको प्राथमिकता त कृषिमा हो। वास्तवमा हाम्रो मुलुकको प्राथमिकता कृषि पशुपालनमा हुनु पर्यो। आज पनि कैयौँ रकम चाहिँ नि मासु किनेर अन्डा किनेर हामीले खर्च गरिरहेको छौँ। अहिले त दिनानुदिन तपाईँले डेटा हेर्नुभयो भने, डाटा हेर्नुभयो भने दिनानुदिन, पहिला त खाद्यान्न अलिअलि यहाँबाट पनि निर्यात हुन्थ्यो, अहिले त आयात मात्रै हुने गरेको छ। त्यस कारणले कृषिलाई प्राथमिकीकरण गर्नुपर्ने हो, तर यो सरकारले कृषिलाई आधुनिकीकरण गर्ने, वैज्ञानिकीकरण गर्ने, प्राथमिकीकरण, हामीले कृषिमै हो रोजगारी खोज्ने, कृषि र पशुपालन। तर यो सरकारले त्यो गर्न सकेन। यो बजेट
भनेपछि नेपाली कांग्रेसले विगतमा केही गर्न सकेन र अहिले नेकपा सरकारले पनि केही गर्न नसकिने भयो हो।
नेपाली कांग्रेस त सिस्टममा लड्दा लड्दै नेपाली कांग्रेसको पहिलो प्राथमिकता भनेकै लोकतन्त्रलाई बचाउनु थियो।
हजुर, प्रजातन्त्र भन्दा भन्दै बित्यो, विकास छैन।
लोकतन्त्रलाई बचाउनु थियो किनभने तपाईँको 17 सालमा पनि अत्यन्त छोटो समयमा लोकतन्त्रलाई नै समाप्त गरिदियो नि त। त्यस भएर हामी सचेत थियौँ, छौँ अहिले पनि कि पहिलो प्राथमिकता लोकतन्त्रलाई नै बचाउने हो। हाम्रो लोकतन्त्र भयो भने सबै नागरिकले अधिकार पाउँछ, लोकतन्त्र भएन भने अधिकार पाउँदैन। त्यस कारण यो कृषिमा प्राथमिकता ल्याउनु पर्ने यो सरकारले पशुपालन र कृषिमा ल्याउन सकेन। अरब गएका हाम्रा युवाहरू फर्केर आएर कहाँ काम गर्ने हो त? पशुपालनमा गर्ने हो, कृषिमा। खै अनुदानको व्यवस्था गर्न सकेको, खै इन्सुरेन्सको व्यवस्था गर्न सकेको, खै एकदम कम पर्सेन्टमा लोन दिन सकेको। कमसेकम 2-3% लोन त दिनु पर्यो नि। तब पो चाहिँ नि उनीहरूले गरेको पेसालाई धितो राखेर दर्ता गरेर गर्नु पर्यो। पेसालाई धितो राखेर 2-3% ब्याजमा लोन त दिनु पर्यो। त्यस्तो अप्ठ्यारो ठाउँमा कहीँ कतै हुन्छ भने अनुदान पनि दिनु पर्यो। त्यो कुरामा प्राथमिकीकरण भएन र कनिका छरे झैँ देशभरिका आयोजनाहरूमा कनिकै छर्ने काम भयो बजेट। त्यस कारणले गर्दा यो बजेटबाट मुलुकको के अरे चाहिँ विकास हुने आशा नै छैन।
तपाईँहरू त पुरै सरकारको पनि विरोध गरिरहनु भएको छ होइन, अब प्रतिपक्षीको धर्म नै हो विरोध गर्ने त, तर पनि अलिकति तपाईँहरू अलि बढी नै भएर विरोध गरिरहनु भएको छ, अलि उग्र नै भनिरहनु भएको छ, प्रधानमन्त्रीको विरोध गरिरहनु भएको छ, विपक्षी दलका शीर्ष नेताहरूको विरोध गरिरहनु भएको छ।
धर्मले गरेको छ,
इभन तपाईँहरूले अहिले पछिल्लो दिनमा त मन्त्रीहरूको समेत विरोध गर्नुभयो, यसलाई कसरी लिन सकिन्छ?
यो धर्म होइन। हामीले देखेको कुरालाई औल्याएका हो, बाध्यता देखाएको कुरालाई औल्याएको हौँ।
बाध्यता हो?
हामी ठुलो ठुलो हेरेर बस्यौँ भने जनताको प्रतिनिधि त हामी नै हौँ नि, प्रतिपक्ष त हामी हौँ नि। हामी कसले भनिदिन्छ त जनताका कुरा? हामी चुप लाएर सरकारले गरेका सारा व्यथितिहरूलाई चाहिँ नि उ गर्न। अहिले भर्खर तपाईँले कुरा निकालेको मन्त्रीहरूको कुरा भन्न हुने कुरा हो त्यो। कानुन मन्त्री यस्तो गरिमामय पदमा बसेको मन्त्री शेरबहादुर तामाङ, उहाँले चाहिँ के आशयले भन्ने, आशयको कुरा उहाँले त स्पष्टै भन्नुभएको छ कि बङ्गलादेशमा डाक्टर पढ्न गएका छात्राहरू आफ्नो जिउ नबेचिकन सर्टिफिकेट ल्याउन सक्दैन।
उहाँले के आशयले भन्न खोज्नु भएको हो?
बोल्ने कुरा हो कि त प्रमाण पेस गर्नु पर्यो। उहाँले प्रमाण पेस गर्नु पर्यो, यो गर्यो बङ्गलादेशले भनेर भन्नु पर्यो, प्रमाण पेस गर्नु। हचुवाको भरमा बोल्दा के भयो? यत्रो लामो दौत्य सम्बन्ध छ बङ्गलादेश र नेपालको बिचमा, त्यो सम्बन्धलाई पनि भोलि आँच पुग्न सक्छ, दरार पैदा हुन्छ।
दरार पैदा हुन्छ, तर उहाँले माफी त माग्नु भएको छ होइन?
त्यस्तो हल्का फल्का माफी मागेर हुँदैन।
उहाँले के गर्नुपर्छ?
मान्छे च्याट्ट मारिसक्ने, अनि त्यसपछि उहाँका धेरै ठाउँमा गैर जिम्मेवार कुराहरू देखिसकेको छ। र नेपाली महिलाहरूको यत्रो अस्मितामाथि प्रहार भएको छ। सबै एकदमै डाक्टर पढ्ने महिलाहरू जति बङ्गलादेशमा पढेर आएका जति सबै भ्रष्ट हुन्, चरित्र बेचेर आएका हुन् भन्ने आरोप उहाँहरूले लगाउनु भएको छ। त्यसो भएको हुँदाखेरि चाहिँ नि यो यस्तो जे पाए त्यही मन्त्री भएँ भन्दैमा बोल्न पाइन्छ र अर्को दुई देशको बिचको दरार पनि सिर्जना हुन सक्छ। त्यसको जिम्मेवारको यो ओली सरकारले त्यसको जिम्मेवार लिनु पऱ्यो परेन। भोलि यदि दौत्य सम्बन्धमा काहीँ काहीँ दायाँ बायाँ भयो भने यस्ता घटनाले त्यसको जिम्मेवारी यो सरकारले लिनुपर्छ। र महिलाहरूको सारा, हामी नेपाल महिला सङ्घको अध्यक्षको हैसियतले पनि म भन्छु, हिजो हामीले पत्रकार सम्मेलन गऱ्यौँ, सारा महिलाहरूको अस्तित्वमाथिको यो चाहिँ नि धावा बोलेको हामीले चाहिँ महसुस गऱ्यौँ। र यस्तो मन्त्रीको दम्ब र घमण्डले जताततै जे मन लाग्यो त्यही बोल्दै हिँड्ने यस्ता मन्त्रीलाई यो सरकारले तुरुन्त बर्खास्त गर्नुपर्छ। यो सरकारले बर्खास्त गरेन भने यो धमिरो लगाइसक्छ यो सरकारमा, र यो सरकार भोलि टिक्न पनि सक्दैन।
त्यसो भएको हुँदा काम गरोस्, बहुमत ल्याएको सरकारले काम गरोस् हामी चाहन्छौँ, तर जहाँनिर धमिरो लाग्छ त्यो धमिरालाई चाहिँ नि निकालेर फालोस् यो सरकारले। धमिरो हो यो चाहिँ नि धमिरो लागेको हो, के अरे चाहिँ नि यो मन्त्रीले यस्तो व्यथितिपूर्ण किसिमले गैर जिम्मेवार पदमा बसेर गैर जिम्मेवार पूर्ण किसिमले बोल्ने कुरा यो चाहिँ नि चाहन्छु हुने कुरा होइन। त्यस कारणले मान्छे काटेर माफी मागे जस्तै हो। कहाँबाट पाइन्छ त्यो मान्छे काटेर माफी मागिसकेपछि त्यो मान्छेको जिउ कहाँबाट पाइन्छ? महिला, नेपाली महिलाहरूको अस्मिता उहाँले माफी माग्दैमा त्यो अस्मिता कहाँबाट पाइन्छ? अस्मितामाथि धावा बोलेको कहाँबाट पाइन्छ? त्यसो भएको हुँदा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ नेपाल महिला सङ्घको र हामी चाहिँ नि यो सवाललाई वास्तवमा यदि केपी ओली सरकारले बर्खास्ती गरेन यस्ता मन्त्रीलाई, नालायक मन्त्रीलाई, उनीहरूसँग असल मानिस पनि होला नि, अरू मन्त्री काङ्ग्रेसको मन्त्री ल्याउ त हामीले भने होइन नि, कङ्ग्रेसकै मन्त्री हाल्ने त हो नि, अलि असल मान्छेलाई हाल, यस्ता गैर जिम्मेवार मान्छेलाई नहाल, जिम्मेवार मान्छेलाई मन्त्री बनाऊ भन्ने हाम्रो आशय हो। कम्युनिस्टको मन्त्री हटाएर काङ्ग्रेसको मन्त्री ल्याऊ भने त होइन। त्यसो भएको हुँदा यो गरेन भने दिन प्रतिदिन यो सरकार पनि कमजोर हुँदै जान्छ र देश र जनताले अपेक्षा गरेको केही कुरा पनि पुरा हुन सक्दैन। त्यस कारणले गम्भीरतापूर्वक हामीले यो कुराहरू समयमै सरकारलाई चेतावनी दिएका छौँ। यो सरकारले चाहिँ गम्भीरतापूर्वक हाम्रा कुराहरू, प्रतिपक्षको कुराहरू केही होइन भन्न थाल्यो भने टिक्दैन, टिक्न सक्दैन, मुलुकको विकास पनि हुन सक्दैन। यो
उहाँले त केही होइन भनिरहनु भएको छ,
उहाँहरूले भनिरहनु भएको छ। यो
नसमाने खालकै छैन भनिराख्नु गर्नु भएको छ।
संसदीय त्यति मिनिमाइज गर्नुहुन्छ उहाँहरूले। यो संसदीय पद्धति भनेको के हो? बहुमतले अल्पमतको पनि कदर गर्ने हो, अल्पमतलाई पनि सँगसँगै लिएर जाने हो, प्रतिपक्षलाई नै सँगै लिएर जाने हो। तर उहाँहरूले संसदीय व्यवस्थाको नम्सै बुझ्नु भएको छैन,
बहुलवादतिर गइरहेको छैन देश त्यसो भए।
बहुलवादतिर देश गइरहेको छैन। र यो कुरा के भने उहाँहरूले संसदीय व्यवस्थाको मर्मलाई नै आत्मसात गर्नुहुन्न भन्ने कुरो प्रमाणित हुँदैछ। आत्मसात गर्नुहुन्न किनभने उहाँको गन्तव्य फरक छ।
तपाईँहरू संसदीय व्यवस्थाको हिमायती होइन, संसद चाहिँ किन अवरोध गर्नु पर्यो?
व्यथिति, अन्याय, अत्याचार भएपछि त पर्यो नि त। अन्याय अत्याचार गर्यो सरकारले, अन्याय अत्याचार गरिसकेपछि, व्यथिति गरिसकेपछि अन्याय भयो त भन्न पाउनु पर्यो नि प्रतिपक्षले।
तपाईँहरूको माग अलि उठाउने तरिका अथवा चाहिँ एजेन्डाहरू ठिक भएनन् कि? जस्तो तपाईँको चाहिँ डाक्टर गोविन्द केसीको माग ठिक छन्, ठिक छ एकछिनलाई, तर डाक्टर गोविन्द केसी जस्ता मान्छेहरू धेरै छन्, धेरै मान्छेहरूको माग छन्, जनताका माग छन्, 2.75 करोड जनताहरूको, ती सबैलाई एकमुष्ट सम्बोधन गर्ने गरेर त्यस्ता खालको तपाईँहरूले चाहिँ विरोधका कार्यक्रमहरू एजेन्डाहरू बनाउन सकियो भए राम्रो हुन्थ्यो। जस्तो डाक्टर गोविन्द केसीको कुरामा हेरौँ, चिकित्सा शिक्षाको कुरामा हेरौँ, सुन्नुहोस् न, तपाईँको चाहिँ सबै मेडिकल कलेजहरूलाई चाहिँ राष्ट्रियकरण गर्दा हुन्छ भन्ने खालको लाइनतिर पो जाने हो कि?
एउटै कुरामा गएको छैनौँ हामी,
यिनीहरू यस्ता जाँदा जाँदा हुन्छ नि त, कमजोर कमजोर त्यान्द्रो समातेर बसिरहेछ बनिरहेछ विपक्ष तपाईँको चाहिँ सत्तारूढले। अनि तपाईँहरू पनि त्यस्तै त्यस्तै सानो सानो मागहरूलाई लिएर, व्यक्ति विशेषलाई लिएर उचालेर यो चाहिँ प्रतिनिधि घटना हो, यो चाहिँ सम्पूर्ण जनताको माग हो भनेर लागिरहनु भएको छ। यसमा पुनर्विचार अथवा समीक्षा गर्ने बेला आएको छैन?
कुनै हालतमा होइन। हामीले एउटै इस्युमा मात्रै हामी गइरहेको छैनौँ। यत्रो देशमा व्यथिति भइरहेछ, अधिनायकवाद भइरहेछ, हर ठाउँमा सरकारले खलबल्याउन मात्रै चाहेको छ।
हजुर।
अघिल्लो सरकारले गरेका राम्रो काम उल्टाएको छ, त्यसका विरुद्धमा पनि हो। यहाँ जनतालाई भ्रम छरेर आज केही पनि नगरेर जनतालाई उल्टो प्रहार, उल्टो अत्यन्त चर्को मार, सुविधा दिन्छु, सेवा दिन्छु, भत्ता बढाउँछु, जनतालाई आहा घर घरै पाइप ल्याउँछु, घर घरै घर सपना बाँडेको आज चाहिँ उल्टो करको भारले टाउको ठेलिरहेको छ। जनताले आज चाहिँ नि जग्गामा आफ्नो के अरे चाहिँ नि जग्गा पनि किनबेच गर्न पाएको छैन। यसलाई माफिया, भूमाफियाहरूलाई कसरी त कुन क्याटेगोरीमा राख्ने र सर्वसाधारण जनताले आफ्नो व्यवहार गर्नलाई कुन होइन।
तपाईँहरू आजको मात्र प्रश्न गर्ने कि हिजोको पनि प्रश्न गर्ने?
हिजो
जस्तो हिजो तपाईँको चाहिँ ट्रली बस कहाँ गयो, चाइनाले दिएको सहयोगहरू कहाँ गयो, सिमेन्ट कारखानाहरू कहाँ गयो, चुरोट कारखानाहरू कहाँ गयो, रोपवेहरू कहाँ गयो, धेरै प्रश्न त तपाईँको त हिजो त काङ्ग्रेसको पालामा चाहिँ विभिन्न तपाईँको चाहिँ निजीकरण भयो, उदारीकरण भयो भन्ने खालको आरोपहरू छ। त्यसलाई चाहिँ चटक्कै बिर्सिदिने अहिले अनि आजको मात्रै तपाईँको चाहिँ नेकपा सरकारको मात्रै विरोध गरिरहने हो?
त्यसो होइन, होइन समीक्षा गर्ने, तर मैले तपाईँलाई भनिहालेँ नि, हामी मुलुकको जहिले पनि हामीले दुःख पायौँ, किन 48 सालमा त्यत्रो पञ्चायती व्यवस्था समाप्त गरेर हामी चाहिँ नि प्रजातन्त्र, त्यति बेला संवैधानिक राजतन्त्र प्रजातन्त्र लिएर आयौँ पञ्चायती व्यवस्था समाप्त गरेर।
पुरानो कुरालाई पनि समीक्षा गर्ने हो कि? हजुर।
पहिलो पार्टी नेपाली कांग्रेस बहुमतमा थियो, के अरे चाहिँ नि एमाले सशक्त प्रतिपक्ष थियो, तर एमाले 52 दिनसम्म संसद चल्न दिएन। तपाईँले सम्झना होला, इतिहासमा छ त्यो घटना। म छु 48 सालको सांसद, होइन पालोको पैँचो होइन।
भनेपछि पालोको पैँचोको अन्त्यहीन श्रृङ्खला,
त्यति बेला हामीले अरुण तेस्रो, सुन्नुहोस् होइन, अरुण तेस्रो जलविद्युत आयोजना त्यति बेलै ल्याउन चाहेका थियौँ।
देशमा गतिरोध, विकासमा अवरोध।
यदि त्यो अरुण तेस्रो जलविद्युत आयोजनाको विरोध तत्कालीन एमाले नगरेको भए, प्रमुख प्रतिपक्षको हैसियतले नगरेको भए आज इन्डियाले नाकाबन्दी गर्दा पनि हामी डराउनु पर्ने थिएन, हामी आफ्नै आत्मनिर्भर भइसकेका हुन्थ्यौँ। तर त्यो परिस्थिति राम्रो सकारात्मक काम, विकासका काम गर्दा पनि एमाले हिजो चाहिँ नि हामीलाई गर्न दिएन। हामी एकातिर भर्खर 30 वर्ष पञ्चायती व्यवस्था समाप्त गरेर सिस्टमलाई सस्टेनेबल बनाउनु छ, अर्कोतिर विकास निर्माणका काम गर्न पनि नदिने, रचनात्मक सहयोग गर्न पनि नगर्ने, त्यस्तो खालको प्रतिपक्ष छ।
हजुर।
त्यस कारण त्यो बिचमा जहिले पनि हामी सिस्टम बचाउन लाग्यौँ, प्रजातन्त्र बचाउन लाग्यौँ, लोकतन्त्र बचाउन लाग्यौँ, सिस्टमको पछि लाग्यौँ। सिस्टमै गए त हामी के गर्न सक्छौँ? त्यस कारण म दावाका साथ भन्छु, आजसम्म आइपुग्दा नेपाली काङ्ग्रेसले नबचाएको भए आज सिस्टम बच्ने थिएन, लोकतन्त्र बच्ने थिएन, हिजो प्रजातन्त्र हुने थिएन। त्यस कारणले प्रतिपक्षले हामीलाई त्यति बेला काम गर्नु पनि नदिएको र पाला पैँचो तिर्न खोजे होइन। हामी त आज गरोस् सरकारले, हामी गर्छौँ सहयोग, तर जहाँ पनि पेलेर लैजाने, जहाँ पनि टेलेर लैजाने
ठिक छ, गुण र दोषका आधारमा तपाईँहरूले समर्थन र विरोध गर्नुहुन्छ भन्ने तपाईँको कुरा भयो।
एकदम पक्का कुरा हो।
अब तपाईँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, एकजना महिला सांसद हुनुहुन्छ होइन, नेपाल महिला सङ्घको तपाईँ अध्यक्ष नै हुनुहुन्छ।
हजुर,
तपाईँले नेपाली महिलाहरूको अवस्था कसरी चाहिँ कुन हिसाबमा अहिलेको आजको दिनमा आउँदाखेरि नेपाली महिलाहरूको अवस्था के छ?
अब सरस्वती हेर्दा राम्रो छ। सरस्वती हेर्दा राष्ट्रपति महिला हुनुहुन्छ, प्रेरणाको स्रोत,
जनप्रतिनिधि पनि निर्वाचित भइरहेका छन्, कोटा छन्,
के अरे चाहिँ नि प्रेरणाको स्रोत भयो। हिजोसम्म अन्सारी घरती ऊ हुनुहुन्थ्यो, सभामुखै हुनुहुन्थ्यो भयो।
एउटा बिम्बै भए पनि भयो, तर नेपाली महिलाहरूको अवस्था त कमजोर छन्।
अनि होइन, एउटा प्रोसेसबाट आएको भए पनि प्रधान न्यायाधीश पनि महिला हुनुहुन्थ्यो, त्यो हाम्रो गौरवको कुरा हो। प्रतिनिधि सभामा 33% महिला सुनिश्चित छ अहिले, राष्ट्रिय सभामा 33% सुनिश्चित छ, प्रदेश सभामा 33% सुनिश्चित छ र स्थानीय तहमा अहिले 41% महिलाहरूको प्रतिनिधित्व भएको छ सरकारमा। त यो राम्रो पक्ष हो। दक्षिण एसियामै हामी अगाडि छौँ।
यो त तपाईँको बिम्ब भयो, तर तपाईँको समाजमा तपाईँ हेर्नुहोस्, कानुन मन्त्रीले प्रहार गर्ने, सबैले प्रहार गर्ने, महिलालाई कमजोर देख्ने, तपाईँको पुरुषत्व र स्त्रीत्वको कुराहरूमा तपाईँको चाहिँ निकै सीमारेखाहरू छन् ठुलो, होइन?
महिलाहरू सुन्नु, यो राम्रो पक्ष होइन, होइन म भन्दैछु यो राम्रो पक्ष हो, राम्रो पक्ष हो।
यो त विद्यमान समस्या हो नि त।
तर अहिले पनि यो देश पार्टीहरूले चलाएको छ, हो कि होइन? हिजो राजाले चलाएको थियो, राजा सामन्तवादको प्रतीक समाप्त गर्नुपर्छ सामन्तवादीलाई भनेको थियो। आज पार्टीहरूले चलाएको छ। हरेक पार्टीमा सामन्तवादी प्रवृत्ति छ। आज पनि महिलाहरूलाई हेर्ने दृष्टिकोण हरेक पार्टीमा चाहिँ नि फरक, कङ्ग्रेसमा पनि छ, कम्युनिस्टमा पनि छ, सबै पार्टीमा छ।
नेपाली कम्युनिस्ट पार्टीमा छ, काङ्ग्रेसमा पनि छ।
र महिलालाई मुख्य ठाउँमा पुग्न नदिने, सहभागिता बढाउने समयको माग भयो, होइन? महिलाहरूको माग भयो, समयको माग भयो। हाम्रो आन्दोलनले आएका हौँ हामी, त्यसै दया कृपा गरेर पार्टीहरूले ल्याइदिएको पनि होइन। महिलाहरूको लामो आन्दोलनका कारणले म त 48 सालमा पनि
तपाईँ त नीति निर्माण तहमा पनि हुनुहुन्छ, महिलाहरूको लागि तपाईँ के गर्दै हुनुहुन्छ?
मेरो
तपाईँको नेतृत्वमा के अभियानहरू चल्छन् अब?
48 सालदेखि नै म सांसद छु। त्यति बेलैदेखि 33% महिला कम्तीमा, हामीले किन 33% भन्यौँ? 51% जनसङ्ख्या छ नि त महिलाहरूको। तर एकातिर हामी महिलाहरूको क्षमता अभिवृद्धि पनि गर्छौँ, अर्कोतिर र इम्पावर गर्छौँ भने अर्कोतिर चाहिँ नि हामी चाहिँ नि राज्य सत्तामा पनि प्रवेश गर्छौँ भनेर नीति निर्माणमा हामी लड्दै आएको,
ठिक छ, नीति निर्माण तहको कुरा भयो होइन, तपाईँको महिलाहरूको तपाईँको चाहिँ इम्पावर गर्ने, इन्हान्स गर्ने, चोइसेस एन्ड अपर्च्युनिटिजमा इनलार्ज गर्ने, त्यो खालको तपाईँसँग खाका के छ?
लड्दै आएको।
1 2 3।
तर आज के छ भने कुनै पनि सरकारले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा गएर गरेका प्रतिबद्धताहरू पनि, सन्धिहरू, सम्झौताहरू त्यो लागू गरेको छैन। महिलाको पक्षमा यो पार्टीले गर्यो भने पक्षमा म छैन। कुनै पार्टीभित्र पनि आज 33% महिलाको प्रतिनिधित्व छैन। संविधानको मर्म अनुसार, भावना अनुसार हरेक पार्टीले 33% महिला कम्तीमा पुर्याउनु पर्ने हो। हामी 33मा दह्रो टेकेर 50मा जान चाहन्छौँ, तर त्यो छैन। त्यसका कारणले हाम्रो लडाइँ जारी छ। एउटा पार्टीभित्र लड्ने हो आज, किन देश पार्टीहरूले चलाएका छन्। हामी नेपाली कांग्रेसमा लड्छौँ। आउँदैछ महासमितिको बैठक, त्यसमा चाहिँ 33% महिला हुनुपर्छ भनेर हाम्रो नेपाल महिला सङ्घको नेतृत्वमा हामी चाहिँ नि लडाइँ, स्ट्रङली लडाइँ लड्छौँ।
भनेपछि पितृसत्ता, पितृवंशीय यो प्रभुत्व चाहिँ कहिलेसम्म चाहिँ कायम रहन्छ?
र सामन्तवादी सोच हरेक पार्टीमा, यो घरभित्र छ, यो समाजमा छ, यो पार्टीमा छ, यो राज्यमा छ, सबै ठाउँमा छ। आज तपाईँ हेर्नुहोस् न, यत्रो क्रान्तिकारी नेपाली कांग्रेसलाई त ट्रेडिसनल पार्टी भनिन्छ, तर यत्रो क्रान्तिकारी पार्टी आएको छ, छलाङै मारेर भन्नुहुन्छ प्रचण्डजी, पर छलाङ भन्नुहुन्छ, तर 40% महिलाहरूलाई छोटकरीमा 40% महिलाहरूलाई हिजो तत्कालीन माओवादीले बन्दुक बोकायो।
अग्रगामी छलाङ बन्नुहुन्छ तर भएको छैन। उमाजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ, अन्त्यमा तपाईँ छोटकरीमा भनिदिनुहोस्।
एमाले पनि बडो क्रान्तिकारी पार्टी भन्छ आफूलाई, तर आज क्याबिनेट मन्त्रीमा 24 जनामा 2 जनाभन्दा महिला मन्त्री छैनन्, क्याबिनेट मन्त्री छैनन्। 24 जनामा बल्ल 2 जना महिला छन् भने यो सामन्तवादको द्योतक नभएर के हुने?
भन्नु मतलब सत्ता रूट नै तपाईँको प्रतिगमनतर्फ उन्मुख छ।
महिलाहरूप्रति हेर्ने दृष्टिकोण कुनै पनि पार्टीमा, हिजो नेपाली कांग्रेसमा जाँदा पनि त्यही हो, एक दुईजनै हाल्ने हो। आज चाहिँ नि कम्युनिस्ट पार्टीहरू पनि एक दुईजना हाल्ने हो। त्यसो भएको हुँदा महिलाप्रति हेर्ने दृष्टिकोण सबै पार्टीको एउटै छ। यो दृष्टिकोण माझिनुपर्छ। त्यो दृष्टिकोण भनेको सामन्तवादी सोच हो, त्यसका विरुद्धमा हाम्रो लडाइँ चाहिँ जारी छ।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
र नेपाली महिलाहरूले जति सङ्घर्ष त्यति प्राप्ति हो। नेपाली महिलाहरूले आफ्नो अधिकार, पाएको अधिकारलाई पोको पारेर त्यसलाई लागू गर्ने र नपाएको अधिकारको लागि लड्दै जानुपर्ने अवस्था छ। त्यस कारणले महिलाहरू तयार हुनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, यहाँले यो अवसर दिनुभयो, यसको लागि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका सांसद तथा नेपाल महिला सङ्घका अध्यक्ष उमा रेग्मी। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधन आजलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।